सबैलाई नमस्कार। आजको टपिक के छ तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ म तपाईँहरूलाई चाहिँ आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। आइपिओ भनेको के हो, यो चाहिँ किन भर्ने, सम्पूर्ण जानकारी पाउनुहुन्छ। आइपिओ भन्नाले आइपिओ चाहिँ सर्टकट नाम हो, यसको चाहिँ फुल फर्म चाहिँ इनिसियल पब्लिक अफरिङ हो। कम्पनीलाई चाहिँ पुँजीको आवश्यकता भएको खण्डमा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछ। आइपिओको निष्कासनबाट आफूले चाहिँ केही रकम सङ्कलन गरेर चाहिँ कम्पनी डेभलपमेन्टको लागि चाहिँ उसले चाहिँ युज गर्छ र हामीहरूले चाहिँ आइपिओहरू चाहिँ अप्लाई गर्न सक्छौँ। अनि हामीहरूले चाहिँ आइपिओ अप्लाई गर्न चाहिँ के के चाहिन्छ त त्यो विषयमा जानकारी गरौँ। आइपिओ अप्लाई गर्नको लागि हामीलाई सर्वप्रथम ब्याङ्क एकाउन्ट चाहियो एक नम्बरमा, त्यसपछि डिमेट एकाउन्ट अनि मेरो सेयरको आइडी पासवर्ड अनि सिआरएन नम्बर चाहिँ ब्याङ्कले नै प्रोभाइड गर्छ। तपाईँले सिएसमा फर्म भरेर सिआरएन नम्बर लिन सक्नुहुन्छ। तपाईँसँग यदि चार चिजहरू भयो भने तपाईँले मजाले आइपिओहरू अप्लाई गर्न सक्नुहुनेछ। र आइपिओहरू चाहिँ एउटा हामीहरूले छुटाउनै नहुने पार्ट हो। आइपिओबाट हामीले चाहिँ घाटा भन्ने हुने चान्स भनेको चाहिँ 0% नै हुन्छ। प्रफिट चाहिँ राम्रो हुन्छ आइपिओदेखि। हामीले आइपिओ भऱ्यौँ भनेपछि फ्युचरमा चाहिँ त्यसको भ्यालु चाहिँ राम्रो हुन्छ। केही समय अगाडि मैले चाहिँ मुक्तिनाथ कृषि विकास ब्याङ्कको आइपिओ 10 किता हात पार्न सफल भएको थिएँ र त्यो चाहिँ अस्ति मैले सेल गर्दाखेरि प्रति किता 100 रुपियाँमा भरेको आइपिओ मैले चाहिँ 15,000मा 10 किता सेल गर्न सफल भएँ एमकेसिएल। र मलाई चाहिँ 10 किताबाट 14,000 प्रफिट आयो केही समयमै। त्यसैले आइपिओ चाहिँ हामीले चाहिँ छुट्याउनै नहुने पार्ट हो। आइपिओ चाहिँ हामीले चाहिँ जस्तो आउँछ मजाले ढुक्क भएर भर्दा हुन्छ। र आइपिओ भर्दाखेरि चाहिँ दुई तरिकाले आउँछ, एउटा प्रिमियम र एउटा नर्मलदेखि आउँछ। प्रिमियमदेखि चाहिँ अलिकति तपाईँले सोचेर बुझेर कम्पनी वित्तीय अवस्था कस्तो छ, कम्पनी फाइदामा छ घाटामा छ, त्यो बुझेर चाहिँ तपाईँहरूले चाहिँ आइपिओ अप्लाई गर्नुहोला। बाँकी नर्मल 100 रुपियाँको आइपिओ चाहिँ तपाईँले मजाले भर्न सक्नुहुनेछ। र अब केही समयमा पनि आइपिओहरू चाहिँ निरन्तर रूपमा आउने क्रममा छन् र आइपिओ भर्नको लागि त तपाईँले त्यही हो थाहा पाइहाल्नु भइहाल्यो। बाँकी चाहिँ म अर्को भिडियोमा चाहिँ आइपिओ कसरी अप्लाई गर्ने, डिमेट खाता, ब्याङ्क खाता सम्बन्धी चाहिँ अर्को भिडियो बनाउने छु। यो चाहिँ सर्टकट सम्बन्धी तपाईँले चाहिँ आइपिओ भनेको के हो होइन, आइपिओ चाहिँ कम्पनीले किन निकासन गर्छ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो। त्यही नै हो आइपिओ भनेको, त्यही नै हो। कम्पनीलाई चाहिँ पुँजीको आवश्यकता पऱ्यो भने पब्लिकसँग चाहिँ पैसा सङ्कलन गर्दछ र त्यसले चाहिँ आइपिओको लागि आइपिओ निष्कासन गरेर चाहिँ पैसा लिने गर्दछ। र हामीले चाहिँ परेको आइपिओ चाहिँ केही समय होल्ड गरेर नेप्सेमा कारोबार भयो भने चाहिँ पैसाको आवश्यकता पऱ्यो भने तुरुन्तै बेच्न पनि सकियो र 2-4 वर्ष होल्ड गरेर पछि लङ टर्मको लागि राख्न पनि सकियो। धन्यवाद।